एकदम धेरै काम लाग्छ, एकदम धेरै नै। जसरी बेसिक फर्मुलाहरू एकदम सिम्पल थियो, यो चाहिँ त्यति सिम्पल चाहिँ छैन। यसमा आफ्नो पनि अलिकति लजिक हुनुपर्छ, तिमीहरू पनि अलिकति लजिस्टिक हुनुपर्छ यो इफको क्वेसनहरू गर्दा। र मैले जुन जुन क्वेसन्सहरू दिन्छु जबहरूमा युज हुने क्वेसन्सहरू, युज हुने कुरा त हो, तर क्वेसन चाहिँ त्यसरी दिँदैन है जबहरूमा। तिमीहरूलाई जस्ट ठाउँ मात्रै हुन्छ र आफै लजिक लगाउनु पर्ने हुन्छ। मैले चाहिँ तिमीहरूलाई क्वेसनमा क्वेसन सहित दिन्छु टेबलमा होइन, किनकि तिमीहरूलाई सजिलो होस् बुझ्न भनेर। तर जबहरूमा चाहिँ टेबलमा जस्तै मानौँ तिमीहरूलाई केही निकाल्नु पऱ्यो, मानौँ बोनस पाउँछ कि पाउँदैन भनेर निकाल्नु पऱ्यो, र त्यो चाहिँ तिमीहरूलाई
क्वेसन तलको लिस्टमा क्वेसन दिएको हुन्छ।
जब गर्दाखेरि तिमीहरूले आफूले काम गर्दा तिमीहरूलाई कसैले क्वेसनै दिएन कि कुनै पनि टेबल बनाउँछु केही गर्छौ भने तिमीहरूले आफूले लजिक लगाउनुपर्छ र त्यहाँ इफ लाग्छ कि के लाग्छ भन्ने कुरा चाहिँ तिमीहरूले गर्दै गए जानिन्छ। तिन चारवटा क्वेसन गरेपछि थाहा भइहाल्छ कुराकानी। र if formula चाहिँ सिम्पल छ, एकदम सिम्पल छ। यसरी is equal to if लाउने, तिनवटा आइरहेछ, सुरुको इफ हो, ट्याब थिचेँ, यसरी आयो, इफको फर्मुला सुरु भयो। मेन भनेको हामीले हरेक फर्मुला बुझ्दाखेरि यो जे जे भित्र हुन्छ त्यो बुझ्न सक्यौँ भने चाहिँ धेरै सजिलो हुन्छ भनेको थियौँ। सो यो भित्रको कुराहरू चाहिँ बुझ्नलाई अलि टाइम लाग्छ। सबभन्दा सुरुमा हेरौँ लजिकल टेस्ट, कमा कमा छुट्याइदिएको छ है, भनेको यो डिफ्रेन्ट कुरा हो, कमा पछिको यो डिफ्रेन्ट कुरा हो, यो डिफ्रेन्ट कुरा हो, र यसले भने जसरी हामीले पनि कमा कमा छुट्याएर लेख्नुपर्छ। जसरी पावरभित्र के थियो, नम्बर कमा पावर थियो होला होइन, त्यसै गरी यहाँ पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ। यहाँ चाहिँ तिमीहरूको लजिक म्याटर गर्छ। सो इफको काम भनेको चाहिँ कुनै पनि कुरा डिस्प्ले गर्नु पर्यो भने इफ लगाइन्छ। डिस्प्ले भनेको केही नयाँ कुरा लेखेर देखाउनु पर्यो। जस्तै पास हुनलाई पास रिजल्ट भनेको पास र फेल हो नि त होइन। सो सर्टेन मार्क्सको आधारमा तिमीहरूले पास र फेल लेखेर देखाउनु पर्यो भने त्यो केसमा हामी युज गर्छौँ if. So कुनै पनि कुरा डिस्प्ले गर्नु पर्यो, नयाँ कुरा लेखेर देखाउनु पर्यो भने इफ युज गर्छौँ। र के को बेसिसमा लेखेर देखाउने, कन्डिसनको बेसिसमा। त्यो कन्डिसनलाई भन्छ लजिकल टेस्ट। भनेको तिमी पास त्यतिखेर हुन्छौ जब तिम्रो एन्सर, तिम्रो मार्क्स चाहिँ पास मार्कभन्दा बढी हुनुपर्छ होइन, तिमीले ल्याएको मार्क्स, अब्टेन गरेको मार्क्स। सो तिमी पास हुनलाई चाहिँ 32 भन्दा बढी ल्याउनु पर्ने रहेछ र 32 भन्दा बढी ल्याउनु भनेको चाहिँ लजिकल टेस्ट कन्डिसन हो। र 32 भन्दा बढी ल्याइसक्यो भने पास लेखेर देखाउने भनेको चाहिँ भ्यालु if true हो। र 32 भन्दा कम ल्यायो, मानौँ 32 भन्दा कम आयो भने फेल हो नि त, त्यो भनेको चाहिँ भ्यालु if false हो। सो कन्डिसन राइट भएर के लेखेर देखाउने भन्ने कुरा सुरुमा, र कन्डिसन रङ भएर के लेखेर देखाउने भन्ने कुरा पछाडि, र फर्स्ट भनेको कमाभन्दा अगाडिको कुरा लजिकल टेस्ट जुन बोल्ड भइरहेको छ त्यसलाई कन्डिसन भन्छ। सो एक्सेलमा कन्डिसन भनेको हो के भन्दा यसलाई चाहिँ प्र्याक्टिकल्ली नै बुझौँ। यहाँ छ कन्डिसन, र इफ एक्सेलमा एउटा तयार गरिएको फङ्सन हो जसले ट्रु वा फल्स कन्डिसन अनुसार मान भ्यालु फिर्ता गर्छ। के लेखेर देखाउने त्यो भ्यालु भयो त्यो फिर्ता गर्छ, जे लेखेर तिमीलाई देखाउनु पर्ने छ त्यो लेखेर देखाइदिन्छ कन्डिसनको बेसिसमा। सो लजिकल टेस्ट भन्नु र कन्डिसन भन्नु, क्राइटेरिया भन्नु एउटै कुरा हो है। कन्डिसन लेखिरहेको छ, यसलाई यो पनि भन्छ भनेर लेखिदिरहेको छ, लजिकल टेस्ट अथवा क्राइटेरिया। कतै कुनै फर्मुलामा क्राइटेरिया भनेर लेखेको होला, त्यो पनि कन्डिसनै हो। कुनै फर्मुलामा लजिकल टेस्ट भनेर होला, त्यो पनि कन्डिसन नै हो। बुझ्दाखेरि चाहिँ हामी कन्डिसन भनेर बुझ्छौँ। कन्डिसन भनेको शर्त। म जस्तो तिमीहरूले पनि आफ्नो भाइ बहिनी अथवा तिमीहरूलाई प्यारेन्ट्सले शर्त दिनुहुन्छ, तैँले यो गरिस् भने चाहिँ म यो गरिदिन्छु। मानौँ तैँले तिम्रो एसएलसी दिइरहेको थियौ अथवा प्लस टू ब्याचलर दिइरहेको थियौ भने तैँले ब्याचलरमा राम्रो मार्क्स ल्याइस् भने म तँलाई स्कुटी किनिदिन्छु अथवा बाइक किनिदिन्छु। त्यो के भयो, राम्रो मार्क्स ल्याउनु चाहिँ कन्डिसन भयो होइन। त्यो राम्रो मार्क्स ल्याइसकेपछि चाहिँ पाउने कुरा चाहिँ भ्यालु if true भयो। अघिको इफभित्र तिनवटा कुरा थियो। लजिकल टेस्ट भनेको राम्रो मार्क्स ल्याउनु भनेको कन्डिसन लजिकल टेस्ट भयो, कमा भ्यालु if true, त्यो बा राम्रो मार्क्स ल्याए बापत तिमीले पाउने कुरा चाहिँ भ्यालु if true, केही पनि पाएन भने भ्यालु if false. र त्यसलाई यसरी जसरी मैले भने त्यसरी चाहिँ फर्मुलामा हालिँदैन है, यसलाई म्याथमेटिकल टर्ममा हालिन्छ। म्याथमेटिकल टर्म चाहिँ बुझ्नुपर्छ। सो कन्डिसन भनेको चाहिँ कम्पेरिजन, कम्पेरिजनलाई कन्डिसन भन्छ। सर्टेन भ्यालु बिचमा कम्पेयर गरिरहेको छौँ भने त्यसलाई कन्डिसन भन्छ। कम्पेयर गर्दा चाहिने भनेको यो कुराहरू हो, greater than, less than, is equal to, less than or is equal to, greater than is equal to. कुनै कुनै रेयर केसमा चाहिँ कम्पेयर गर्दाखेरि यो कुराहरू युज नहुन सक्छ।
एकदम रेयर केसमा। तर यी भित्र लगाइरहेको फर्मुलाहरूमा म्याक्सिमम् केसमा चाहिँ कम्पेयर गरिरहेको छौ भने अपरेटर्स युज हुन्छ नै। दुईवटा कुरा तिनवटा कुरामा कम्पेयर गरिरहेको छौ भने अपरेटर्स युज हुन्छ नै। तिमीले मार्क्स राम्रो ल्याउनु, राम्रो ल्याउनुको मिनिङ के भने तिमीले अगाडिभन्दा राम्रो ल्याउनु, अगाडिभन्दा कम्पेयर गरेर आएको हो नि त, पहिलाको भन्दा राम्रो ल्याउनुलाई कम्पेयर गरेर आएको हो। तिमीहरूले 32 भन्दा मार्क्स बढी ल्याउनु भनेको तिमीहरूको जुन मार्क्स आएको थियो त्यो चाहिँ 32सँग कम्पेयर गरिरहेको हो। बढी ल्याउनु भनेको ग्रेटर देन भयो है, कम ल्याउनु भनेको लेस देन भयो, बराबर भनेको is equal to, greater than is equal to भनेको less than or is equal to भनेको लेस पनि हुन पायो, बराबर भए पनि पायो। ग्रेटर देन is equal to भनेको यदि मैले पहिलाको जति मार्क्स ल्याए पनि हुन्छ अथवा त्योभन्दा बढी ल्याए पनि तिमीले स्कुटी पाउँछौ अथवा बाइक पाउँछौ भन्नुभयो भने त्यो भनेको ग्रेटर देन ओर is equal टूमा पऱ्यो है। कन्फ्युज नहुनु, यो गर्दै गएपछि जानिन्छ। सो कुनै पनि दुईवटा भ्यालु बिचमा कम्पेयर गरिरहेको छौ अथवा दुईवटा मात्रै नहुन सक्छ, धेरैवटा पनि हुनसक्छ। भ्यालु बिचमा कम्पेयर गरिरहेको छौ, अपरेटर्स युज गऱ्यो भने त्यसलाई भन्छ कन्डिसन। जस्तै यस्तो, जस्तै 8 एउटा भ्यालु हो है, नम्बर एउटा भ्यालु भयो। मानौँ 8 ग्रेटर देन 6, यो पनि अर्को भ्यालु भयो। मैले दुईवटा भ्यालु बिचमा कम्पेयर गरिरहेको छु अहिले। 8 चाहिँ 6 भन्दा ठुलो छ त? अभियसली छ है। एक्सेलले के भन्छ त भन्दा यदि तिमीले कन्डिसन सही लेखेको छौ भने ट्रु भन्छ है, कन्डिसन रङ लेखेको छौ भने फल्स भन्छ एक्सेलले चाहिँ। अभियस यसलाई इन्टर गर्ने बित्तिकै के आउँछ? ट्रु आउँछ, किनकि यो सही नै हो नि त, 8 त 6 भन्दा ठुलै हो। मानौँ मैले लेखेँ 8 is less than 6, यसरी पढिन्छ पढ्ने चाहिँ होइन, तर त्यसको मिनिङ चाहिँ 8 चाहिँ 6 भन्दा सानो छ भन्न खोजेको हो अथवा 6 चाहिँ 8 भन्दा ठुलो छ त भन्न खोजेको हो। इन्टर गऱ्यो भने यो आउँछ फल्स, किनकि यो फल्स नै हो, ठुलो छैन नि त, ठुलो त होइन होइन, सो फल्स आउँछ। सो कन्डिसनले दिने भनेको ट्रु अथवा फल्स मात्रै हो नि। कन्डिसन त्यत्तिकै युज गर्यो भने ट्रु अथवा फल्स मात्रै दिन्छ। जस्तै यहाँ एउटा मार्क्स छ, यहाँ मैले ऱ्यान्डम टेक्स्ट निकालेँ, ऱ्यान्डम बिट्विन निकालेँ 0, 100, किनकि मार्क्स 0 देखि 100 को बिचमा हुन्छ। जस्ट कन्डिसनको काम भनेको चाहिँ चेक मात्रै गर्छ है। चेकिङ गर्नु छ भने हामी कन्डिसन मात्र लाउँछौँ, त्यसलाई इफ भित्र लायो भने यसको केही भ्यालु छ होइन, नत्र भ्यालु छैन। मानौँ मैले के चेक गर्न खोज्दैछु, यो जुन अगाडि लेखेको मार्क्स छ यो मार्क्सहरू 32 भन्दा बढी छ कि छैन भनेर चेक गर्न खोजिरहेको छु भने यो मार्क्सलाई क्लिक गर्ने, ग्रेटर देन 32, यहाँ छ भने ट्रु आउँछ, छैन भने फल्स आउँछ। र यसलाई मैले तल सेम फर्मुलालाई यसलाई मैले फिल कर्सरले थिचेर तल तानेँ, किनकि एउटा फर्मुला युज गरिसकेपछि फिल कर्सरले थिचेर तानिदिँदा हुन्छ भनेको थियो। सो जहाँ जहाँ हाम्रो कन्डिसन मिल्यो नि त्यहाँ चाहिँ ट्रु आइरहेछ, किनकि यहाँ हामीले कन्डिसन ग्रेटर देन 32, 32 भन्दा ठुलो छ, अभियस ट्रु आयो, यहाँ चाहिँ आयो फल्स। सो कन्डिसनले दिने भनेको चाहिँ ट्रु र फल्स मात्रै हो लेखेर है। अब यो ट्रु र फल्सको ठाउँमा मानौँ तिमीहरूले राम लेख्नु पऱ्यो, श्याम केही नयाँ कुरा लेख्नु पऱ्यो भने चाहिँ कन्डिसनलाई यो भित्र हालिन्छ है। सो कन्डिसन मात्रै त्यत्तिकै लेख्यो भने ट्रु र फल्स एन्सर आउँछ। ट्रु र फल्स मात्रै एन्सर खासै हामीलाई काम छैन। हामीलाई चाहिने भनेको त मार्क्स ग्रेटर देन 32 भने पास लेखेर आउनु पर्ने थियो होला होइन, तर मैले कन्डिसन मात्रै युज गरेँ जसले गर्दाखेरि ट्रु र फल्स मात्रै आयो। अब if use गऱ्यौँ भने चाहिँ पास र फेल आउँछ। कसरी भन्दा यसरी है, म अर्को सिटमा गएँ, पहिला इफ बुझौँ अनि चाहिँ उताको सिटको काम गरौँला। इफभित्र हामीले के भन्यौँ, कन्डिसन हुन्छ, लजिकल टेस्ट भनेको कन्डिसन है। कन्डिसन भनेको सर्टेन नम्बर बिचमा भ्यालु कम्पेयर गरेर आएको। अहिले मैले यसले कम्पेयर गरेँ यसरी, 8 greater than 6, 8 greater than 6 भयो भने के लेखेर देखाउने भन्ने कुरा चाहिँ सुरुमा लेखिन्छ। भ्यालु ट्रुमा बोल्ड भइरहेको होला। मानौँ 8 यो कन्डिसन राइट भयो भने चाहिँ राम लेखेर देखाउने र यो कन्डिसन रङ भयो भने चाहिँ श्याम लेखेर देखाउने। अब अहिले 100% हामीलाई स्योर के थाहा छ, यो कन्डिसन राइट छ नि त, सो यो लेखेर देखाउँछ है। सुरुमा तिमीले जे लेख्यौ त्यो देखाउँछ, तर यस्तो स्ट्रिङहरू टेक्स्टहरू लेख्नु पर्यो भने यसलाई जहिले पनि डबल इन्भर्टेड कमाभित्र हालिन्छ, यत्तिकै लेख्न मिल्दैन है।
कसरी लेख्नुपर्छ भन्दा यसरी राम लेख्नु पर्यो भने, श्याम लेख्नु पर्यो भने डबल इन्भर्टेड कमा सुरु गर्ने, राम लेख्ने, डबल इन्भर्टेड कमा क्लोज गर्ने, फेरि कमा, डबल इन्भर्टेड कमा सुरु गर्ने, श्याम लेख्ने, डबल इन्भर्टेड कमा क्लोज गर्ने, एन्डको ब्राकेट क्लोज गर्ने। सो यो हो कन्डिसन। कन्डिसन हामीले भर्खर बुझ्यौँ र यो कन्डिसन राइट भयो भने चाहिँ यो लेखेर देखाउने भन्दैछ, यो रङ भयो भने यो लेखेर देखाउँछ। अहिलेको केसमा यो कन्डिसन राइट छ है। सो हामीलाई 100% स्योर के थाहा छ, सुरुमा जे लेख्छौँ नि त्यो देखिन्छ। चाहे तिमी यहाँ राम लेख, श्याम लेख, हरि लेख, गीता लेख, यहाँ जे लेख्छौ यो कमा, यो कमा र यो कमाको बिचमा जे लेख्छौ डबल इन्भर्टेड कमाभित्र त्यो देखिन्छ है। सो इफको काम भनेको कन्डिसनको बेसिसमा के लेखेर देखाउने भन्ने कुरा डिस्प्ले गरिदिने हो। अहिले देखियो राम, किनकि हामीलाई के थाहा छ यो कन्डिसन राइट छ, यो त ट्रु हो नि त। ट्रु भयो भने भ्यालु if true, यो दोस्रो भनेको भ्यालु if true हो, भ्यालु if ट्रुमा जे लेख्छौ त्यो कुरा देखिन्छ। मैले यहाँ रामको ठाउँमा हरि लेख्दै हरि देखियो, किनकि सुरुमा कन्डिसन राइट भयो भने जे लेख्छौ त्यो देखिन्छ, यो रङ भयो भने पछाडि जे लेख्छौ त्यो देखिन्छ। मानौँ यहाँ मैले लेखिदिएँ 5, यो त रङ हो नि त, इन्टर गऱ्यो भने लेख्छ श्याम, किनकि कन्डिसन रङ भयो। सो यीभित्र तिनवटा कुरा हुन्छ, तिनवटा कुरा हाल्नै पर्छ। म्याक्सिममले के गर्छ, अहिले मैले मानौँ तिमीहरूले यहाँ मार्कसिट निकाल्नु पर्यो, अब यहाँ रिजल्ट भन्ने एउटा थपिदिएँ मैले। सो तिमीहरूले अहिले बिर्सेर तिमीहरूले मानौँ यो क्वेसन दियो भने तिमीहरूले के गर्छ, is equal to if लाउने भन्ने थाहा हो, लाउँछु, ट्याब थिच्छु, ब्राकेट ट्याब थिचेँ मैले। अब कन्डिसन के हो त, पास हुनलाई के हुनुपर्छ, यो जुन मार्क्स छ 32 भन्दा बढी हुनुपर्छ होइन त। सो मार्क्सलाई क्लिक गरेर ग्रेटर देन 32 गर्छु अनि यत्तिकै ब्राकेट क्लोज गरिदिन्छु, इन्टर गरिदिन्छु, यसरी एन्सर आउँदैन है, किनकि इफभित्र हुन्छ तिनवटा कुरा, दुईवटा कमा छुट्याएर तिनवटा कुरा लेख्नै पर्छ, लेख्यो भने एन्सर आउँछ। अब ग्रेटर देन 32 भयो भने पास हुन्छ नि त होइन। सो तिमीहरूले कमा गरेर डबल इन्भर्टेड कमाभित्र पास लेख्नुपर्छ, यसरी कमा गर्ने। अब डबल इन्भर्टेड यो भयो भने चाहिँ के हुन्छ त, पास हुन्छ अभियस। डबल इन्भर्टेड कमा क्लोज गरेँ, कमा भएन भने चाहिँ के हुन्छ भन्ने पनि त लेख्नु पर्यो। किन लेख्नु पर्यो, किनकि फिल कर्सरले थिचेर हामी तल तान्छौँ नि त, तल त सेम मार्क्स त अर्को मार्क्स होला होइन। सो तलको लागि चाहिँ हामी के गर्छौँ, फल्स भ्यालु पनि लेख्छौँ, भएन भने चाहिँ फेल हुन्छ। अब मैले इन्टर गरेँ भने पास होला, किनकि त्यो नम्बर बढी छ है। कमा गऱ्यो भने नत्र नम्बर कम भएको ठाउँमा फेल होला। यसरी आयो पास, किनकि नम्बर 32 भन्दा बढी छ। बढी भयो भने सुरुमा जे लेख्छौँ त्यो देखिन्छ। मैले सुरुमा पास लेखेको थिएँ, पास देखियो। यदि मैले सुरुमा मानौँ फेल लेखेँ भने फेल देखिन्छ, नम्बर बढी भयो भने चाहिँ। सो 32 भन्दा बढी आयो भने फेल त हुँदैन होइन, सो फेल त लेखिँदैन। तर मानौँ मैले तिमीलाई डेमोको लागि सुरुमा फेल लेखेँ, पछाडि लेखेँ पास, हेर 32 भन्दा बढी नै छ तर फेल आयो, किनकि सुरुमा मैले लेखेको छु फेल है। सुरुमा फेल लेख्यो भने सुरुमा जे लेख्छौ नि त्यो केमा डिपेन्ड हुन्छ, कन्डिसन राइट छ कि रङ छ। कन्डिसन राइट भयो भने सुरुमा जे लेख्छौ त्यो देखिन्छ, कन्डिसन रङ भयो भने सुरुमा पछाडि जे लेख्छौ त्यो देखिन्छ। अब यसैलाई मैले फिल कर्सर थिचेर तल ताने भने जहाँ जहाँ कन्डिसन रङ भयो नि त्यहाँ आइरहेछ फेल है, जहाँ फेल आइरहेछ नि त्यसको सिधा अगाडि हेर 32 भन्दा कम नम्बर छ होला। सो 32 भन्दा कम नम्बर भयो भने पछाडि जे लेख्छौ नि त्यो प्रश्न रूपमा देखाइदिन्छ। र तिमीहरूले यहाँ पनि हेर्न सक्छौ, अघि मैले सेम कन्डिसन मात्रै यहाँ हालेको थिएँ बिचमा, कन्डिसन ट्रु भएको ठाउँमा सुरुमा जे लेख्छु त्यो देखिरहेछ होला, सेम कन्डिसन मात्रै मैले बिचमा हालेर देखाएको थिएँ होला। सो भनेको इफको काम भनेको चाहिँ कन्डिसन हाल्ने, त्यो बापत के लेखेर देखाउने त भन्ने कुरा इफले गर्छ। यो एउटा सानो डेमो मात्रै थियो। मानौँ तिमीहरूसँग अर्को यस्तो एउटा क्वेसन छ, एउटा छ यसरी एसपी, अर्को छ सिपी। एसपी सिपी थाहा छ होला है, सेलिङ प्राइस कस्ट प्राइस भन्न खोजेको। र यहाँ छ बच्चा बेलामै यो धेरै नै गर्यो होला, प्रफिट लस म्याथमा धेरै निकाल्यो होला होइन। अब एक्सनबाट निकाल्छौँ हामी। मानौँ सेलिङ प्राइस 500 छ, 500मा एउटा कुनै सामानलाई बेच्यौ, तिमीहरू पसलको मान्छे हो, 400मा किनेको थियो भने हामीलाई के थाहा भयो त? प्रोफिट भन्ने प्रष्टै थाहा भयो नि त, होइन? तर हामी फर्मुला लाएर कसरी निकाल्छौँ हेर्छौँ। यहाँ 600बाट सामान किनेकोलाई मानौँ 1000बाट किनेकोलाई 600मा बेच्यो, लस भयो, हामीलाई थाहा छ। तर फर्मुलाबाट कसरी निकाल्छौँ अहिले हामी हेर्छौँ। 900, 850, 1000, 1200। सो यस्तो तिमीहरूलाई दिएको छ, यहाँ तिमीहरूले निकाल्नु पऱ्यो। यसलाई मैले सिलेक्ट गरेँ र यसलाई मैले फर्मेट एज टेबल गरिदिएँ। यसलाई गरिनँ, यसलाई प्रष्टै बुझौँ पहिला। अल बोर्डर गरेँ, बोर्डर मात्रै हालेँ। जस्तै प्रोफिट लस निकाल्नु पऱ्यो भने कन्डिसन के हो त? प्रोफिट कहिले हुन्छ? कहिले हुन्छ?
Selling greater than cost.
तिमीले 600मा सामान किन्यो हो, 700मा बेच्यो साथीलाई, घाटा हो कि नाफा?
मैले 600मा किनेँ, 700मा बेच्दा।
नाफा हो। कसरी थाहा पायो नाफा भनेर? के गरेर थाहा पायो? कसरी थाहा पायो?
अब 200 नाफा भयो।
त्यो त कसरी 200 नाफा भयो हामीलाई थाहा छ हो, तर म्याथको भाषामा भन्दा कसरी भन्छौ? उसले 600मा सामान किनेको थियो होइन, अनुभवले, उसले 700मा बेच्यो भनेपछि नाफा त भयो, 100 रुपियाँ भयो भन्ने पनि थाहा छ, तर कसरी भयो? लजिक के छ यसको? Behind the logic, behind the scene चाहिँ लजिक के छ? कसरी भयो त? घाटा चाहिँ किन भएन भनेको बुझ्यो?
बुझ्नु त बुझ्यो, तर एन्सर के भन्ने भनेर चाहिँ थाहा।
जे आउँछ त्यही भनेर, जे थाहा छ त्यही भन। सुस्मितालाई आइडिया छ त? तिमीलाई आइडिया छ प्रोफिट कसरी हुन्छ, घाटा लस कसरी हुन्छ, कसरी थाहा पाउँछ?
आफ्नो आफ्नो लगानी 600मा किनेको छ नि, बेचेपछि 100 रुपियाँ।
त्यही त, त्यसलाई प्रोफिट भन्छ त थाहा छ, तर किन तर
म्याथको भाषामा कसरी भन्छ?
म्याथको भाषामा भन्नु भयो। म्याथको भाषामा cost price, selling price minus cost price.
Selling price minus cost price गऱ्यो भने प्रफिट एमाउन्ट आउँछ। हामीलाई त प्रफिट र लस लेखेर देखाउनु पर्नेछ। घाटा कति, घाटा भयो कि प्रोफिट भयो, नाफा भयो भन्ने कुरा भन्नु।
के नाफा भयो?
Selling price greater than cost price.
Greater than selling price ठुलो भयो भने कस्ट प्राइस भन्दा तिमीलाई नाफा भएको हो नि त, होइन त? सो म्याथको टर्ममा चाहिँ अपरेटर्स युज गर्नु पऱ्यो। यहाँ ठुलो भयो, बढी भयो, कम भयो, ग्रेटर देन, लेस देन, त्यस्तो टर्महरू युज गर्नु पऱ्यो। एकदम सिम्पल, is equal to गर्ने, इफ लाउने। कन्डिसन के हो त? SP greater than CP, selling price greater than cost price भन्न खोजेको। सेलिङ प्राइसलाई यसरी क्लिक गर्ने, कन्डिसन ग्रेटर देनको सिम्बल लाउने, कम्पेयर गर्नुपर्छ कस्ट प्राइससँग। कम्पेयर गऱ्यो भने यदि एसपी सिपी भन्दा ठुलो भयो भने प्रोफिट हुन्छ नि त। सो डबल इन्भर्टेड कमाभित्र हामी हाल्छौँ प्रोफिट र नत्र हाल्छौँ लस। सो यसमा नछुटाउनु पर्ने कुराहरू, कमा छुटाउनु भएन कन्डिसन पछि है। म्याक्सिममली यो कमा छुटाउँछु, तिमीहरूको एन्सर आउँदैन, इरर भन्छ, रोकिदिन्छ, जान दिँदैन। अर्को भनेको डबल इन्भर्टेड कमा छुटाउनु भएन टेक्स्ट लेखिरहेको छौँ भने। र डबल इन्भर्टेड कमा दुईवटा सकेपछि फेरि कमा आउँछ फल्स भ्यालुको लागि, र फेरि डबल इन्भर्टेड कमा आउँछ। सानो सानो कुरालाई इग्नोर नगर्नु। कन्डिसन गरिसकेपछि कमा गर्न नबिर्सिनु। त्यसपछि कुनै पनि टेक्स्ट लेखेको छ भने डबल इन्भर्टेड कमाभित्र हाल्न नबिर्सिनु। त्यसपछि पछि फेरि कमाहरू कहाँ कहाँ छ त्यो कुरा ध्यान दिनु। दुईवटा कमा हुन्छ नर्मल्ली, यो कुराहरूलाई छुट्याउनलाई चाहिँ दुईवटा कमा हुन्छ है। कन्डिसन पछि यो कुरा लेख्नलाई चाहिँ कमा गरिन्छ र यो कुरा लेखिसकेपछि अर्को कुरा लेख्नलाई कमा गरिन्छ, लास्टमा हालिन्छ ब्राकेट। अब गरिन्छ इन्टर। यो भयो प्रोफिट, किनकि एसपिसिपी भन्दा बढी छ। तर हामीले यी फर्मुला किन लाउँछौँ? एउटा मात्रै छ भने त हातैले प्रोफिट लेख्दै भइहाल्यो होइन। तिमीहरूसँग डेटा धेरै छ भने यस्तो फर्मुला काम लाग्छ। धेरै डेटाको लागि चाहिँ अलिक फर्मुला युज बढी हुन्छ, फिजिबल हुन्छ। डबल क्लिक गरेँ, लस भयो, किनकि लसै छ, किनकि एसपिसिपी भन्दा बढी छैन होला होइन त। सो एसपिसिपी भन्दा बढी नभयो भने कन्डिसन फल्स भयो, फल्स भयो भने पछाडि जे लेख्छौ त्यो देखिन्छ। यसरी काम गर्छ इफले। बुझ्यौ भन्नु के छ? एउटा क्वेसन दियो भने कति सकिन्छ, ट्राई गर। क्वेसन भने फेरि हेरौँ। इफभित्र नबिर्सिनु पर्ने कुरा है, एकचोटि फेरि मैले रिमाइन्ड गरिदिएँ। If formula किन लगाइन्छ? कुनै पनि कन्डिसनको बेसिसमा केही लेखेर देखाउनु पर्यो। अहिले हामीलाई प्रोफिट र लस लेखेर देखाउनु पर्ने छ भने हामी लाउँछौँ इफ है। सो यसको फाइदा अर्को के, एउटामा लायो भने सबै डेटामा भ्यालिडेट हुने भयो, सबैमा अटोमेटिकली एन्सर आउने भयो, यो फाइदा भयो। र इफभित्र तिनवटा कुरा हुन्छ नबिर्सिनु पर्ने कुरा।
तिनवटा कुरा भनेको पहिलो कन्डिसन, कन्डिसन भनेको के छ क्वेसनमा कन्डिसन ट्रु हुनु पर्यो, कमा त्यो कन्डिसन राइट भयो भने के लेखेर देखाउने, कमा गर्ने, डबल इन्भर्टेड कमाभित्र त्यो हाल्ने। यदि टेक्स्ट हो भने है, यदि मानौँ 500 ग्रेटर देन 400 कन्डिसन हाल्यो, कमा गर्यो र यदि प्रोफिट होइन या त राम लेखेर अथवा 100 लेखेर देखाउनु पर्ने थियो भने 100को लागि चाहिँ डबल इन्भर्टेड कमा राखिँदैन है। मानौँ एसपी सिपी भन्दा बढी भयो भने चाहिँ प्रोफिट होइन, मानौँ 100 लेखेर देखाऊ भन्दा छ क्वेसनले, यस्तो त भन्दैन, मानौँ भन्थ्यो भने 100 भनेको त नम्बर हो नि त, नम्बरको लागि डबल इन्भर्टेड कमा लाग्दैन, स्ट्रिङहरूको टेक्स्टहरूको लागि मात्रै लाग्छ है। नम्बर छ, फर्मुला हाल्नु पर्यो भने ट्रु भ्यालुमा फर्मुला पनि हाल्न सकिन्छ। जस्तै मानौँ यस्तो थियो, यहाँ त मैले प्रोफिट लस निकालिहालेँ, यहाँ मानौँ प्रोफिट लस एमाउन्ट भनेर थियो, लस एमाउन्ट भनेर यस्तो केही मैले बनाएर दिएँ भने अब प्रोफिट लस निकाल्न जाने हो भने एमाउन्ट भनेको के हो भने यदि यहाँ प्रोफिट छ भने यो माइनस यो हो है, यदि यहाँ लस छ भने यो माइनस यो हो नि त, यो माइनस यो सिपी माइनस एसपी हो भने यसलाई कसरी लाइन्छ, यसको लागि पनि इफ लाउनु पर्यो। यदि एसपी ग्रेटर देन सिपी छ भने के हुन्छ, जहिले पनि प्रोफिट हुन्छ हो। प्रोफिट एमाउन्ट निकाल्नु पर्यो भने चाहिँ SP minus CP, so amount display गर्नु पर्यो नि त एमाउन्टको भ्यालु। सो यो केसमा हामी डबल इन्भर्टेड कमा लाउँदैनौँ, भित्र ट्रु भ्यालुमा चाहिँ हामीलाई के चाहियो, यदि एसपी सिपी भन्दा बढी छ भने चाहिँ एसपी माइनस सिपी भएर एन्सर आउनु पर्ने हो, केही न केही डिस्प्ले गराउनु पर्ने हो भ्यालु भने त्यो फर्मुला लगाइरहेको छौँ, यसलाई माइनस गरिरहेको छौँ भने चाहिँ यो केसमा चाहिँ तिमीले डबल इन्भर्टेड कमा लाउँदैनौ है। सो स्ट्रिङ लाउनु पऱ्यो, टेक्स्ट लेखेर प्रोफिट लस लेखेर देखाउनु पर्ने थियो, पास फेल लेखेर देखाउनु पर्ने थियो भने डबल इन्भर्टेड कमा लाग्छ। यस्तो नम्बरहरू हिसाबहरूमा डबल इन्भर्टेड कमा लाग्दैन। यसले भन्न खोजेको चाहिँ के भने यदि एसपी सिपी भन्दा बढी भयो भने एन्सर के आउनु पर्यो, एसपी माइनस सिपी भएर आउनु पर्यो होइन, नत्र चाहिँ के आउनु पर्यो, सिपी माइनस एसपी भएर आउनु पर्यो यसरी। अनि ब्राकेट क्लोज। के छ यो, कतिको बुझ्यो अम्बरले, कतिको बुझ्यो? बुझिरहेको छु। सुरुको भने कन्डिसन भयो होइन, यदि एसपी सिपी भन्दा बढी छ भने हामीले कन्डिसन हाल्यौँ, कमा गऱ्यौँ, त्यो भयो भने के गर्ने त, एमाउन्ट निकाल भनेर आएको, एमाउन्ट भनेको त नम्बर हो। सो एमाउन्ट कसरी निकालिन्छ, यदि एसपी सिपी भन्दा बढी भने प्रोफिट हुन्छ, प्रोफिट निकाल्नु पऱ्यो भने एसपी माइनस सिपी गरिन्छ जहिले पनि है। सो सुरुमा हामीले प्रोफिट लेखेनौँ किनकि हामीले एमाउन्ट चाहिरहेको छ, लेखेर देखाउनु पर्ने छैन, अहिले भ्यालु चाहिरहेको छ भने डबल इन्भर्टेड कमा लागेन, डाइरेक्टली त्यसलाई क्लिक गर्ने, माइनस अर्कोलाई क्लिक गर्ने, कमा। यदि त्यो कन्डिसन मिलेन भने त लस हुन्छ नि त, एसपी सिपी भन्दा बढी भएन भने लस भनेको के हो, सिपी माइनस एसपी हो होइन, कि त एसपी माइनस सिपी माइनसमा चाहियो भने त गर्नु पऱ्यो, माइनसमा हामीलाई चाहिँदैन। लस यता लेखिसकेपछि त कति लस भयो प्लसमा हुनु पऱ्यो, सिपी माइनस एसपी गऱ्यौँ। सो मैले भन्न खोजेको यहाँ के भने लेखेर मात्रै टेक्स्ट मात्रै देखाइँदैन, नम्बरहरू पनि हाल्न सकिन्छ ट्रु भ्यालु फल्स भ्यालुमा, र क्यालकुलेसन फर्मुलाहरू पनि हाल्न सकिन्छ है। कन्फ्युज नहुनु, एक दुईवटा क्वेसन गर्दैछ जानिन्छ। यसलाई यसरी मैले ब्राकेट क्लोज गरेँ, इन्टर गरेँ, यहाँ आयो 100। किन आयो 100? किनकि एसपी योभन्दा ठुलो छ, यति भ्यालु ट्रु भयो है। यो ट्रु भयो भने सुरुमा के गरिदिएको छौ, G10 minus S10 भनेको यसलाई र यसलाई माइनस गरेको छु। सो सुरुमा माइनस गरेर एन्सर आयो 100। यसलाई मैले डबल क्लिक गरेँ, जहाँ जहाँ लस भयो, कति लस भयो भ्यालु सहित आइरहेको छ अहिले। यसरी चाहिँ तिमीहरूले if use गर्न सक्छौ। सो इफभित्र तिनवटा कुरा हुन्छ, कन्डिसन, कमा, त्यो कन्डिसन राइट भयो भने के गरेर देखाउने अथवा के।
डाइरेक्टै हाल्नु लस पनि डाइरेक्टली 400 भइहाल्छ। लस छ नि, लस 400 भएको नि, डाइरेक्ट अब 100 400 यसरी अब डाइरेक्ट हेरेर गर्दा फेरि
यता लस छ नि त, यदि यता नगरेको भए चाहिँ, यता नगरेको भए मानौँ तिमीहरूसँग यो दुईवटा कलम थिएन, मानौँ यो कलम थिएन भने चाहिँ तिमीहरूले के गर्नु पर्थ्यो, यतिखेर डाइरेक्टली माइनस गरिदिनु पर्थ्यो, is equal to यो माइनस यो, यो भयो भने के हुन्छ अब एन्सर माइनसमा पनि आउँछ, र जहाँ माइनसमा छ त्यो चाहिँ के बुझिन्छ, यो चाहिँ लस भयो होला भन्ने बुझिन्छ है।
यहाँ 100मा।
सो अहिले मैले किन डाइरेक्टली प्लसमा निकालेँ, किनकि यता मैले प्रोफिट लस लेखिदिइसकेको थिएँ नि त, जसले गर्दा लस हो भन्ने हामीलाई थाहा भयो, लस एमाउन्ट मात्रै निकाल्न खोजिरहेको। यदि त्यो कलम मैले बनाएको थिइनँ भने चाहिँ इफ लाउनु पर्दैन, डाइरेक्टली माइनस गरिदिने हो। डाइरेक्टली माइनस गरिदियो भने इफ कुन केसमा लाग्यो, जब कुनै कन्डिसन छ त्यो अनुसारको भ्यालु डिस्प्ले गर्नु परिरहेको छ भने इफ लाउँछौँ हामीले चाहिँ। यदि यता भ्यालु थिएन भने चाहिँ डाइरेक्टली माइनस गर्दा हुन्छ है। तिमीहरूले त्यो चाहिँ अब गर्दै गएपछि बुझिन्छ, लजिकहरू लाउन सिकिन्छ। यो थियो इफ। हामीले आज यति हेऱ्यौँ। सो यसलाई युज गरेर हामी भोलि यो गर्छौँ। र इफमा मात्रै सीमित छैन है। If properly आयो भने चाहिँ इफको अझै दाजुहरू पनि छन्, दाईहरू पनि छ। सो if मजाले बुझ्यो भने चाहिँ योभन्दा माथि जानु धेरै सजिलो हुन्छ। इफको क्वेसनहरू गर्न जान्यो, ए यस्तो रहेछ भन्ने लजिक थाहा पायो भने धेरै सजिलो हुन्छ। योभन्दा अलिकति अपग्रेड हुन आयो, इफभित्र एन्ड लाइन छ, अर लाइन छ, इफभित्र if line छ, के के छ के के छ, त्यो चाहिँ बिस्तारै गरेर चाहिँ बुझिन्छ। अहिलेको लागि इफको एक दुईवटा क्वेसनमा पठाइदिन्छु।